तपाईँहरूको हिसाबले उद्देश्य चाहिँ के रहेछ यसमा?
सर्वप्रथम म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम कला गुरुङ। म अल इन्डिया गुरुङ तमु बुद्धिस्ट एसोसिएसनका स्टेट जेनरल सेक्रेटरी हुँ र आज जुन चाहिँ हाम्रो 15वटा संस्था लिएर जुन चाहिँ आज हाम्रो मिटिङ भयो, त्यसको निचोड मोटामोटी हाम्रो भाइले भनिहाल्नुभयो। र म के भन्न चाहन्छु भने जुन चाहिँ यो 24 मेमा जुन चाहिँ नोटिफिकेसन अल बोर्ड्सलाई आएको थियो, हामी चाहिँ के भन्न चाहन्छौँ भने जसरी सरकारले आफ्नो जति पनि 15वटा कम्युनिटिजका कल्चरल डेभलपमेन्ट खालि पहाडमा मात्रै किन, उहाँहरूले किन पहाडलाई मात्रै ध्यान दिनुहुन्छ? कि हामी चाहिँ आफ्नो कल्चरल डुवर्सवासी भएको नाताले हामीले केही अधिकार, हाम्रो केही हक छैन, हाम्रो केही आफ्नो अस्तित्व छैन, कि हाम्रो आफ्नो कल्चरल डेभलपमेन्ट गर्ने हामीलाई केही सरकारको प्रावधानमा हामी पर्दैनौँ? र यही हामी जान्न चाहन्छौँ सरकार मार्फतद्वारा कि डुवर्सलाई किन चाहिँ जसरी पहाडमा उनीहरूको म्युनिसिपालिटी, तपाईँको अल बोर्ड्स, जिटिए यति फन्ड दिँदा दिँदै पनि डुवर्सलाई अलिकति आएको फन्डबाट पनि आज हामीलाई डिप्राइभ, जसरी 24 तारिकको नोटिफिकेसनद्वारा हामीले चाल पायौँ र धेरै दुःख लाग्यो कि यो कारण चाहिँ सायद हामीलाई यो लाग्छ कि कतिवटा पोलिटिकली प्रेसरमा सायद हाम्रा सरकारले सायद यो कुरोहरू लिनु भएको होला। र हामी आजको यो जुन चाहिँ संगठन जुन चाहिँ आज बन्यो, त्यो संगठनबाट हामी के कुरो चाहिँ रियल हो, कुन चाहिँ कुरो चाहिँ हामीले सरकार माझ पुर्याउनु पर्ने, त्यो चाहिँ हाम्रो मेन उद्देश्य हो। सायद कतिवटा कुरोहरू सरकार माझ ठिक कुरोहरू नपुगेको होला र हामी चेष्टा गर्छौँ कि हाम्रो संगठनद्वारा अराजनीतिक भएर हामीले यो सन्देश चाहिँ सरकार माझ पुर्याउन चाहन्छौँ कि जसरी पहाडमा आफ्ना कल्चरल प्रिजर्भ गर्ने उहाँहरूले एउटा स्किम चलाउनु भएको छ, त्यस्तै गरेर डुवर्सवासीलाई पनि त्यो प्रावधानभित्र गाभिदिनु भए असल हुन्थ्यो भन्ने एउटा सन्देश हाम्रा आजको हाउसले लिएका छन्।
जुन चाहिँ पहाडको जुन कल्चरल बोर्ड बनिएको छ, त्यो भित्र तपाईहरुलाई पनि अन्तर्भुक्त गराओस् भन्ने तपाईहरुको यो चेष्टा हो।
अब हामीलाई त अलरेडी, किनभने जब गेजेट नोटिफिकेसनमा the West Bengal Gurung Development Board या कुनै पनि कम्युनिटिजका डेभलपमेन्ट बोर्ड लेखिएको थियो, तर बीचमा गएर only for the hills, only for Darjeeling, Kalimpong, why, किन हामी चाहिँ त्यो कल्चरल भित्र, त्यो कम्युनिटिज भित्र हामी फल हुँदैनौँ, त्यो एउटा हाम्रो प्रश्न छ। र यदि त्यो हामी त्यो प्रावधानभित्र हामी पर्दैनौँ, हाम्रो आफ्नो कल्चर हामीले सेभ, हामीले प्रिजर्भ गर्ने यदि हाम्रोमा हक र अधिकार छैन भने त्यो सरकारले हामीलाई स्पष्ट रूपमा बताइदिनु पर्ने थियो। आज यो कम्युनिटिज, आज बोर्डले गर्दाखेरि अल कम्युनिटिजलाई सरकारको यो जुन चाहिँ रुलिङ पार्टी, रुलिङ सरकारको फेसिलिटी हामीले आफ्नो कम्युनिटीलाई दिएको कारणले गर्दाखेरि उहाँहरूको विपक्ष हामीले गर्नु त होइन, हामीले सोच्नु पनि सकेको छैनौँ। र पनि हामीले आफ्नो सबै तन मन धन सबै दिएर आफ्नो कम्युनिटिजलाई हामीले त्यो मार्गमा लगाएर आज टिएमसीलाई अगाडि ल्याउनु पनि हाम्रो यो कम्युनिटिज, हाम्रो यो 15वटा कम्युनिटिजको ठुलो हात छ। तर यहाँनिर हामीलाई जुन चाहिँ प्रकारले एउटा जस्तो एउटा तपाईँको आफ्टर इलेक्सन्स एउटा कुन चाहिँ एउटा तपाईँहरूको निचोड आयो, उहाँहरूको निचोड आयो भन्दाखेरि चाहिँ बोर्ड्सले काम नगरिदिएको कारणले गर्दा नेपाली बहुल क्षेत्रमा चाहिँ बीजेपीले लिड गर्यो, टिएमसीले लिड गरेन। यदि आज 15वटा कम्युनिटीले काम नगरेको भए त्यो क्षेत्रमा पनि जति जहाँनिर टिएमसीले लिड गरेको छ सायद त्यो पनि त्यहाँ त्यो पनि जग्गा उहाँहरूको खाली हुन्थ्यो होला। र उहाँले सोच्नु भएन, पार्टीले as a party cadre, as a पार्टीको मान्छेले चाहिँ के चाहिँ गर्यो, उहाँहरूको डिफल्ट चाहिँ उहाँहरूले किन निकाल्नु भएन? आज कमिटिज, आज बोर्डले सरकारले दिएको सहुलियतले गर्दाखेरि हामी पनि एउटा सूत्रमा बाँधियौँ। हामीले त्यो बाँधिएको कारणले गर्दाखेरि आज हामीले उहाँहरूलाई तन मन धन रात दिन एक गराएर खुट्टामा ठेला उठाएर हामीले उहाँहरूलाई सकायौँ। हामी हुनसक्छ हामीले ओपन फेसबाट गरेनौँ, तर हामीले जति जे गर्नुपर्ने थियो हामीले गऱ्यौँ। तर आज चाहिँ हामीले चाहिँ त्यो क्रेडिट नपाएर चाहिँ त्यो क्रेडिट चाहिँ टिएमसीको क्यान्डिडेट, टिएमसीको पार्टी लिडर्सले लग्यो है। पार्टीको लिडर्स यदि उहाँहरूको एउटा डिफल्ट चाहिँ आफूलाई खोज्नुपर्छ, उहाँले राम्रो काम नगरेको कारणले गर्दाखेरि आज यो कम्युनिटी चाहिँ यसरी भेला भएर चाहिँ एउटा सङ्गठन बनिएको कारण नै यो आजको इलेक्सनको निचो इलेक्सनको आफ्टर इलेक्सनमा जुन चाहिँ आरोप हाम्रो कम्युनिटिज, हाम्रो बोर्ड्समाथि आयो, त्यो चाहिँ हामी सहन गर्न सक्दैनौँ।
त्यसको प्रतिवादमा चाहिँ तपाईँहरू आज यो राखिएको हो।
तपाईँको प्रतिवाद मात्रै होइन, अब यो बोर्डले जति पनि कम्युनिटिजहरूको काम गर्दैछ अगाडि, यो बोर्ड्स, सरी, यो तपाईँको all associations, all organizations, All India Dooars Terai Associations of Gurung, Tamang, Lepcha, Bhutia, अन्य जति पनि हाम्रा कम्युनिटी छ, 15वटा कम्युनिटिज सबै एक भएर एउटा मञ्चबाट नै काम गर्नेछ।
के मतलब आउँदै 2019 को लागि टार्गेट गरेर नै कस्तो किसिमको काम गर्ने?
हजुर, अभियसली, किनभने अब हेर्नुहोस्, हामीले 2018 पञ्चायत इलेक्सनमा हामीले जी जोड हामीले काम गर्यौँ, यसको क्रेडिट हामीले नपाउँदा धेरै दुःख पनि लाग्यो। साथसाथै हामीले हाम्रो कम्युनिटिजमा पाउने जुन चाहिँ सहुलियतलाई पनि हामीलाई वञ्चित गरायो। अब हामीले सुन्दैछौँ कि यो जति पनि सहुलियत पार्टी मार्फत आउँछ र पार्टी मार्फतहरू आएपछि तपाईँलाई थाहा भएकै कुरो हो, यो पार्टी मार्फतहरू आएपछि एउटादेखि दुईटा, दुईटादेखि तिनवटा गर्दाखेरि हाम्रो आउने कमिटिजमा जतिजनाकोमा आउनुपर्ने इन्डिभिजुअल जति पनि जे पनि छ, जसरी अहिले हामीले डाइरेक्ट होइन जति जे छ हामीले त्यही डाइरेक्ट दिएको छौँ, सायद त्यो गएर तपाईँहरूको हामीले त्यो कुरो हामीले पाउने छैनौँ। र जति कम्युनिटिजको प्रेसिडेन्ट, सेक्रेटरी या शाखामा जसले बेस लेभलमा, ग्राउन्ड लेभलमा जसले जति खटेको छ त्यो पार्टीको मान्छेलाई थाहा हुँदैन कहाँनिर के छ मेरो कम्युनिटिजको, मलाई थाहा छ कसको घरमा के पुऱ्याइदिनु पर्ने त्यो हामीलाई सोध्नुहोस्, हामीलाई थाहा छ। आज पार्टीले यदि त्यो सहुलियत चाहिँ उनीहरूको मार्फत आउँछ भने चाहिँ उनीहरूले कसरी आश्वासन, किनभने पहिला पनि पार्टिजहरूले धेरै कुरो गर्दाखेरि चाहिँ कस्तो भएको नि तपाईँलाई थाहा छ। तपाईँको 100 आयो भने 50 हराएर जान्छ, 50 त्यहाँ पुग्छ, त्यो 50 पुग्दा पुग्दै 25 जान्छ।
अहिले जस्तो कतिवटा घरको काम, कतिवटा जिनिस तपाईँले आफ्नो विभिन्न प्रकारको तपाईँले फन्ड लाएर तपाईँले काम गर्नुहुँदै थियो। अहिले चाहिँ तपाईँहरूको नोटिफिकेसन आउनु पछाडि त त्यो प्रायः बन्द भइसकेको छ। अब जुन वादा तपाईँले अरू अरू आफ्नो मान्छेहरूसँग गर्नुभएको छ, जातको मान्छेसँग गर्नुभएको छ, त्यो चाहिँ कसरी पूर्ण गर्नुहुन्छ?
एक्ज्याक्टली, तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले यो कुरो पहिला अघि नै राख्नुपर्ने थियो। जसरी हामीले आफ्नो सङ्गठनको जति पनि आफ्नो सदस्यहरूलाई जुन चाहिँ आशा, जुन चाहिँ उमङ्ग उनीहरूले पालेको थियो है, झन् हामीले त भनेको थियो लु है दाजुभाइ दिदीबहिनी, अब यो सरकारले जुन चाहिँ हामीलाई दिएको कुरोहरू छ, दिएको कुरोमा चाहिँ हामीले उनीहरूलाई गद्दार गर्नु हुँदैन, तपाईँहरूले साथ दिनुहोस्, योभन्दा तपाईँलाई दुग्ना भएर तपाईँले सहुलियत पाउनेछ भन्ने जुन चाहिँ हामीले आफ्नो संस्था, आफ्नो कमिटीभित्र हामीले कमिटमेन्ट गरेका थियौँ। आज हामी धेरै दुःख, हामी दुखित छौँ कि त्यो कमिटमेन्ट हामीले फुलफिल गर्न सकेनौँ। चन्द एकदमै 4-5 जनाको जुन चाहिँ लिडर्सहरू, जो लिडर्सले यो जुन चाहिँ बोर्डको डिमान्ड गरेको छौँ, जसको हातमा जनता छैन, जसको हातमा कमिटी छैन, जसको हातमा संस्था छैन, आज उनीहरू अगाडि बढेर आफ्नो सेल्फ इन्ट्रेस्टले गर्दाखेरि अल कम्युनिटिजको मान्छेलाई उहाँहरूले क्षतिग्रस्त गर्न गएको छ। र यो कुरा चाहिँ हामीले यो अहिले जति पनि हामी एउटा सङ्गठन बनायौँ, यो सङ्गठनले कदापि यो कुरोलाई हामी सहन गर्न सक्दैनौँ।
तपाईँको अगाडि रणनीति तपाईँहरूको के हुन्छ? तपाईँहरू मतलब विरोध प्रदर्शन, डेपुटेसन जस्तो?
अभियसली यदि हामी आफ्नो सङ्गठनको निम्ति, उहाँहरूको तपाईँको वेलफेयरको निम्ति यदि हामी बाटोमा आउनुपर्छ भने पनि हामी बाटोमा पनि उत्रिन तयार छौँ।